नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो भिडियोमा। म छु सिमोन नेउपाने र यतिखेर देशमा कोरोनाको त्रास फैलिएको छ र यो कोरोनाले विभिन्न खाले असरहरू मान्छेलाई गरिरहेको छ। यो कोरोना नेपालमा पनि यसको प्रभाव निकै ठुलो छ। यसले शारीरिक रूपमा त मान्छेलाई असर गर्छ नै, सँगसँगै यसले सामाजिक रूपमा र आर्थिक रूपमा पनि एक किसिमको डिप्रेसन ल्याउन सक्ने अवस्था देखिएको छ। यो कोरोना आउँछ जान्छ, तर कोरोना गइसकेपछि मान्छेको मनस्थितिमा जुन किसिमको एउटा डिप्रेसन बस्छ, जुन किसिमको आर्थिक सङ्कट बस्छ, त्यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीमा हामी सँगै हुनुहुन्छ मिस्टर विनोदजी। उहाँले बताउनुहुनेछ कि आज यो कोरोनाको प्रभाव सकिए लगत्तै हामीमा लामो समयसम्म रहिरहने प्रभाव कस्तो हुन्छ त, अझ भन्नुपर्दा मान्छेमा हुने आर्थिक डिप्रेसन कस्तो रहन्छ। यहाँलाई हार्दिक स्वागत छ कुराकानीमा।
धन्यवाद सिमोनजी।
जस्तै हामीले प्रसङ्ग निकालेका छौँ, शारीरिक समस्या सबैलाई थाहा छ र अब जुन किसिमको एउटा हामीले चाहिँ आर्थिक समस्या र सामाजिक समस्या बेहोर्नु पर्ने हुन्छ, अझ भनौँ आर्थिक डिप्रेसन हुनसक्छ, यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
अब हेर्नुहोस्, अब यत्रो ठुलो जुन महामारी छ जसले मान्छे नै सेन्सरसिपमा बस्नु परिरहेको अवस्था छ, लगभग अधिकांश घोषित अथवा अघोषित दुवै रूपमा अधिकांश विश्वका अधिकांश देशहरू, अधिकांश सहरहरू लकडाउनको स्थितिमा छ। लकडाउन भनेको के भने स्वाभाविक रूपमा तपाईँले आफ्नो गरिरहने गतिविधि गर्न पाउनुहुन्न, एउटा पसलेले पसल खोल्न पाउँदैन, यानि कि सामान बिक्री गर्न पाउँदैन, उसको आम्दानी भएन, त्यो पसलमा सामान सप्लाई गर्ने डिस्ट्रिब्युटरको रोजगारी गयो, त्यो सामान सप्लाई गर्ने फ्याक्ट्री उत्पादन गर्ने फ्याक्ट्रीले सामान उत्पादन गर्न नपाउने भयो।
एक्ज्याक्टली।
भनेपछि यो त एउटा चेन इफेक्ट हो। हेर्नुहोस् है, एक ठाउँबाट तपाईँ आज पसल बन्द भएको देख्नुहुन्छ, त्यो पसल बन्द भएपछि के हुन्छ, त्यो मान्छेको आम्दानी घटेपछि त्यसले तरकारी पनि किन्दैन या कम किन्छ, त्यसले कपडा किन्दैन।
एक्ज्याक्टली।
मतलब एउटा व्यक्तिले आफूले पनि आर्थिक गतिविधि गर्दैन, ऊ आफै आर्थिक गतिविधि नगर्नको निम्ति वातावरणबाट प्रेरित छ। भनेपछि हरेक व्यक्तिमा यो केस लागु हुने भयो। त्यस कारणले गर्दाखेरि समग्र समाजमा, not only समग्र समाज बल्कि तपाईँको सबै विश्वभरि नै यो आर्थिक गतिविधि ठप्प प्राय हुने देखिन्छ। र यो अवस्थामा हुन्छ कि मान्छेसँग अहिले भएको बचत त खाउँला, तर कति समय पुग्छ? अधिकांश मान्छे जुन सहर बजारमा, नेपालको पनि सहरमा बस्ने मान्छे त काम गरिखाने वर्ग हो, उसको बचतले 15 दिन, 1 महिना, 1.5 महिना, 2 महिना त्यही हो, त्योभन्दा बेसी पुग्नेवाला छैन। त्यसपछि पनि स्थिति रह्यो भने त मान्छे फेरि ऋण काट्नुपर्ने, ऋण पनि कोसँग काट्ने, कोसँग बचत हुन्छ ऋणको लागि माग्ने। भनेपछि स्वाभाविक रूपमा एउटा आर्थिक समस्याको चपेटामा देश पर्छ।
एक्ज्याक्टली।
अब अहिलेको अवस्था के छ भने मान्छेले 21औं शताब्दी पुँजीवादको यति ठुलो प्रभाव छ कि पैसा नभए केही पनि हुन्न, पैसै सबभन्दा ठुलो कुरा भनेर हुर्किँदै आएको, सिक्दै आएको पुस्तालाई जब उसको अलिअलि भएको पैसो पनि सकिन्छ र यो 2-3 महिनाको अवधिमा आउने क्रम रोकिन्छ, अनि उसलाई के लाग्छ भने छटपटी हुन्छ, मानसिक रूपमा ठुलो तनाव, ओहो मेरो त डुङ्गै के अरे डुङ्गै डुब्ने भयो, अनि मेरो जहाजै डुब्ने भयो, मेरो संसारै सिद्धिने भयो, म कसरी बाँच्छु होला, खाने पैसा पनि हुँदैन।
यतिसम्म कि घरमा खाने पैसा पनि हुँदैन।
भनेपछि त्यो तनावले मान्छे त्यो यति ठुलो मानसिक आघातमा पुग्छ। यसको हिसाब किताब गर्नुहुन्छ भने फेरि त्यो त तपाईँ कयौँ वर्षसम्म यसको हिसाब किताब गर्न सकिँदैन। यो प्रभाव चाहिँ एकदमै खतरनाक देखिन्छ, चेन इफेक्ट हो यो हरेक क्षेत्रमा
यसले आर्थिक डिप्रेसन नै यसले पुर्याउन सक्छ मान्छेलाई। आर्थिक रूपमा जुन मान्छेको मानसिक डिप्रेसन त यसले गराउँछ नै, त्यो सँगै आर्थिक सङ्कट पनि यसले ल्याउने भयो। त्यो डिप्रेसनको प्रभाव कस्तो रहन्छ?
एकदमै। त्यो डिप्रेसनको प्रभाव भनेको के छ भने हरेक व्यक्तिमा अब डरको मनोविज्ञान हुन्छ, डरको भावना पैदा हुन्छ कि मसँग पैसा सिद्धिँदै गयो, अब आउने ठाउँ पनि छैन, अब व्यापार पनि कम भइरहेछ, यो खालको भावना सबैमा हुन्छ। अलिअलि धेरै बचत भएका मान्छेले त महँगाइ बढे पनि केही अफोर्ड गर्न सक्लान्, तर गरिखाने वर्गको सङ्ख्या ठुलो छ नेपाल जस्तो देशमा। यहाँ सबैले धेरै ठुलो खर्च गरेर अफोर्ड गर्न सक्ने अवस्था छैन। भनेपछि स्वाभाविक रूपमा ती मान्छेहरू प्यानिकको स्थितिमा पुग्छन्। त्यसमध्ये केही मान्छे अपराध कर्मतिर पनि लाग्छन्, मर्दा क्या नै गर्दा होइन, भनेपछि अपराध गर्नतिर लाग्ने सम्भावना पनि हुन्छ।
एक्ज्याक्टली।
भनेपछि यसले समग्रतामा समस्या निम्ताउँछ। तर फेरि के समस्या मात्रै हो त यो, यसमा कुनै अवसर छैन? नो, त्यस्तो पनि होइन। अपर्च्युनिटी पनि एकदम राम्रो छ केही। अब त्यसको लागि त you should be smart enough यो कुरा बुझ्नलाई कि तपाईँले आफूलाई आउने सङ्कटबाट बचाउनुको निम्ति, सङ्कट त छ, अहिले पनि छ, आउने केही दिनसम्म या केही हप्तासम्म केही महिनासम्म रहन्छ, त्यसको प्रभाव केही वर्षसम्म पनि रहला। त त्यो प्रभावबाट बच्नको लागि पनि त मान्छेसँग अवसर त छ। सबै मान्छे समस्यामा पर्ने त होइन। जस्तो अहिले कोरोनाको अवस्थामा पनि त मास्क बेच्नेले पैसा कमाइरहेछ, ल हेर्नुहोस् त। डिपार्टमेन्ट स्टोर ग्रोसरी भएकोले चाहिँ अलिकति बढी मूल्य पारिरहेको छ, जबकि त्यो गर्न नहुने कुरा हो यस्तो अवस्थामा। तर अधिकांशले इन्फर्मल्ली पनि यसरी पैसा कमाइरहेका छन् होइन। भनेपछि अब यो समस्याबाट पार पाउने चरणमा त हामीसँग धेरै अप्सन हुन्छ। त्यो सबैको लागि के चाहिँ हुनुपर्छ भन्दा हामी मनोवैज्ञानिक रूपमा सबल त हुनु पऱ्यो नि। हामीसँग डरको त्रासको भावनाबाट मुक्त रूपमा मुक्त भएको मानसिक स्थिति त चाहियो। त्यो त अहिले कुनै बालबच्चादेखि वृद्धसम्म सबै मानसिक रूपमा चाहिँ मान्छे आघातमा परेको देखिन्छ, मानसिक रूपमा डराएको अवस्था देखिन्छ। अनि यो मान्छे भोलि सन्चो भयो भनेर, सन्चो त भयो कोरोना, तर 3 महिनासम्म चाहिँ डिप्रेसनमा रहेको जुन माइन्डले आएर प्रोडक्टिभ काम गर्न सक्छ? सक्दैन। बरु यसलाई सदुपयोग कसरी गरौँ भने आहा यो त राम्रो अवसर, घरमा बस्न पाउने है, तपाईँले कहिले नपढेको किताब पढ्न पाउने भनिन्छ। रिडर्स are leaders. यो बेलामा तपाईँको जुन क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रका एक दुईवटा किताब निकालेर पढ्नुहोस्, आफूलाई विज्ञ बनाउनुहोस्, ताकि तपाईँ भोलि जब जोइन गर्दा रिजोइन गर्दाखेरि आजको व्यक्तिभन्दा तपाईँ 3 महिनापछिको व्यक्तिमै परिवर्तन आओस् र त्यसले धेरै उत्पादन गर्न सकोस्।
एक्ज्याक्टली। डिप्रेसनबाट जान सबभन्दा पहिला डिप्रेसनबाट जोगिनु पर्यो।
जोगिनु पर्यो, सबैभन्दा पहिला मानसिक डिप्रेसनबाट जोगिनु पर्यो। त्यसको लागि तपाईँले क्रिएटिभ काम गर्नुपर्छ। तपाईँ क्रिएटिभ काम गर्ने भने यो बखत तपाईँ बाहिर सबै समाजमा घुलमिल गर्न सक्नुहुन्न, सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने बेला हो कोरोना कारणले गर्दा। तर इन्डिभिजुअल लेभलमा तपाईँले कहिले अब तपाईँ हामी सबैले विचार गरौँ, कहिले हामीले यत्रो वर्ष भयौँ बाँच्यो, कोही 20 वर्षको उमेरको मान्छे होला, कोही 50 वर्षको होला, हामीभित्र के भइरहेछ, हाम्रो शरीरको रिदम के छ कहिले विचार गरेका छौँ? हामीभित्र पनि कुनै आवाज छ, कुनै मेकानिजम छ, कहिले हामीले सोच्यौँ यत्रो ठुलो मेसिनको बारेमा हामीले कहिले अब्जर्भेसन गरेनौँ, खालि बाहिरी पैसाको बारेमा मात्रै अब्जर्भेसन गऱ्यौँ। यो बखत भनेको हाम्रो मेकानिजमको बारेमा स्टडी गर्ने यो बखत।
Exactly, exactly, exactly.
र हाम्रो जुन श्वासको रिदम छ नि, श्वास, यो श्वासमा मात्रै हामीले अलिकति ध्यान दिन सक्यौँ भने त्यसप्रति सजग मात्रै रहन सक्यौँ। ठिकै छ, तपाईँले कुनै ब्रिदिङ एक्सर्साइज गर्नु पर्दैन, आउँदैन भने नगर्नुहोस्, तर सजगता मात्रै तपाईँले इनहेल गर्नुभयो, सास भित्र तान्नुभयो, इनहेल, फेरि एक्जेल गर्दाखेरि एक्जेल, यति मात्रै सतर्कता अपनाउन सक्नुभयो भने मैले सास लिइरहेको छु, मैले सास फालिरहेको छु, मेरो हात, हामी तपाईँ हामीलाई थाहा छ, हामी 200-400 पटक नै जानी नजानी यो हातहरू मुखमा लगिरहेका हुन्छौँ। कम्तीमा हामीले त्यो हाम्रो सबकन्सियस माइन्डले नजानी नजानी गर्ने कुराहरूलाई कन्ट्रोल मात्रै गर्न सक्यौँ भने हाम्रो मनस्थिति, हाम्रो शरीर, हाम्रो होल मनोविज्ञान हाम्रो नियन्त्रणमा रहन्छ। जब चिज हाम्रो नियन्त्रणमा रहन्छ त्यसपछि हामीलाई समस्या भनेको एकदम सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। यही कोरोनाको प्रभाव पनि मान्छे पछि फरक हुन्छ, हरेकलाई इक्वल प्रभाव हुँदैन र हरेक कोरोना लागेको व्यक्ति मर्दैन। उच्च कोरोना कसैलाई लागेकै छ भने पनि उच्च मनोविज्ञानमा बस्ने मान्छेले आफूलाई सही ढङ्गले प्रस्तुत गर्यो भने त्यो मान्छे 100% बाँच्छ, उसलाई कुनै असरै गर्दैन।
Exactly, exactly.
त्यस कारणले गर्दाखेरि अहिलेको आवश्यकता भनेको के हो भने आफूलाई मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा एकदम सबल बनाउने र प्रकृतिमा पनि हेर्नुहोस्, थुप्रै प्रकृतिको पनि रिदम हुन्छ। तपाईँ बिहान उठ्नुहोस्, बेलुकाको समयमा हेर्नुहोस्, बाहिर छतमा जानुहोस्, आवाज सुन्नुहोस् चराचुरुङ्गीका, बिहान प्रकृतिको आवाज सुन्नुहोस्, त्यसले तपाईँलाई आन्तरिक रूपमै इम्युन सिस्टम बलियो बनाउँछ, तपाईँको मनस्थिति बलियो बनाउँछ।
Exactly.
जब तपाईँ भित्रबाट बलियो हुनुहुन्छ, मानसिक रूपमा बलियो हुनुहुन्छ, कोरोना नाथे के हो र यार, केही कुराले पनि तपाईँलाई हराउन सक्दैन।
एक्ज्याक्टली. अब जस्तै कि यहाँ यस्ता वर्ग छन् नेपालमा, अधिकांश भएको वर्ग चाहिँ श्रमजीवी वर्ग, जो आज कमाएर बेलुका खाने, आज कमाएको पैसाले धेरै से धेरै 2 दिन 3 दिन मात्र पुग्ने। जस्तै कि अब महिनौ दिनसम्म उनीहरूको श्रम खोसियो, महिनौ दिनसम्म उनीहरूले काम गर्न पाउँदैनन्। त्यो नपाइसकेपछि उसको बचत पनि सकिन्छ, उसको घरमा खाने सामानको पनि अभाव रहन्छ, त्यसपछि ऊ स्वतः रूपमा आर्थिक डिप्रेसनमा जान सक्छ। अब यो आर्थिक डिप्रेसनमा नजानको लागि मान्छेले कसरी कम खर्च गर्ने, कसरी बचाउने या कसरी के काम गर्ने भन्ने पनि केही सिस्टमहरू छ होला जसले गर्दा मान्छेलाई आर्थिक डिप्रेसनमा जानबाट रोक्न सक्छ। त्यो के गर्न सकिन्छ? त्यसको रोकथामको लागि हामी कसरी सजग हुनु जरुरी छ?
अब यसमा के छ भने तपाईँले अरू यो बेला भनेको तपाईँले आफैले आफूलाई सेल्फ सेन्सरमा राख्ने हो, लकडाउनको अवस्थामा राख्ने हो, यानि कि तपाईँको ऊर्जा कहीँ खर्च हुनेवाला छैन। तपाईँले जति खाना खाइरहनु भएको छ अरू बेला त्यसको आधा खाना पनि तपाईँलाई अहिले जरुरी पर्दैन यो अवस्थामा।
ओके,
मैले पहिलो कुरा, यानि कि तपाईँले स्वतः रूपमा आफ्नो खर्च आधा गर्न सक्नुहुन्छ, आधा पनि खान जरुरी छैन जति, किनभने तपाईँ एक्टिभिटी तपाईँ कम हुन्छ थोरै, पहिलो कुरा।
एक्ज्याक्टली।
दोस्रो कुरा, ल मानिलिनुहोस् तपाईँ त कोही कोही मान्छेको गरिबी छ, कुनै कारणले अझै बढी सङ्कट छ भने उसले त्यसलाई अझै आधा कम गरेर पनि बाँच्न सक्छ। कसरी? हामी बाँच्ने केले हो? खानाले हो, एउटा खाना हो। तर रिजन के हो? बाँच्ने आधार एनर्जी हो, खाना होइन। खानाले एनर्जी दिन्छ, त्यो एनर्जीले हामी बाँच्छौँ। एनर्जीको सोर्स खाना मात्रै होइन, एनर्जीको मेन सोर्स हाम्रो ब्रेथ हो। ब्रेथ। यदि कोही मान्छे त्यस्तो अवस्थामा छ भने उसले बिहान बेलुका आधा घन्टा आधा घन्टा लङ ब्रेथ, लामो ब्रेथ, जस्तो कि कन्सियसली सजगतापूर्वक लामो ब्रेथ तान्ने, भित्र लिने, अनि फेरि जति समय लगाएर लियो त्योभन्दा केही बढी समय लगाएर लामो ब्रेथ फाल्ने, डिप ब्रेथ, एकदमै deep and long breath inhale and exhale, आधा आधा घन्टा बिहान बेलुका यो प्र्याक्टिस गर्छ भने मान्छेलाई चाहिने यति धेरै एनर्जी प्राप्त हुन्छ।
ओके।
त्यसपछि तपाईँलाई भिटामिन डीको इन्टेक तपाईँको इम्युन सिस्टम बलियो बनाउनुको लागि तपाईँ मजाले घाममा, कालो हुन्छ छोडिदिनुहोस्, कालो भएर केही हुन्न, घाममा बस्नुहोस् है।
ओके।
यति मात्रै तपाईँ गर्नुभयो भने तपाईँको खाना जे खाइरहनु भएको छ त्यसमा 70% रिड्युस भए तापनि तपाईँ यदि स्वस्थ मान्छे हो भने तपाईँलाई त्यसले असर गर्दैन, किनकि ब्रेथबाट नै तपाईँले आफूलाई यस्तो बेलामा चाहिने एनर्जी तपाईँले ग्रास्प गरिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा मेरो सामान सकियो, म के गर्ने, प्यानिकिङ स्थिति नो, त्यो जरुरी छैन। जति खानु भएको छ 50% कट डाउन गर्नुहोस्, त्यसपछि ब्रेथबाट चाहिँ तपाईँले एनर्जी लिनु सुरु गर्नुहोस्। तपाईँलाई आफै अनुभूति सुरु हुन्छ। सुरुमा 2-4 दिन गाह्रो हुन्छ, खाने बानी लागेको हुन्छ, गाह्रो फिल हुन्छ, तर एक हप्तापछि नै हेर्नुभयो भने तपाईँले आफूमा परिवर्तन महसुस गर्नुहुन्छ। तर सचेततापूर्वक लागू गर्नुहोस् यो कुरालाई। कोही मान्छे बिरामी हुनुहुन्छ, कुनै स्वास्थ्य सम्बन्धी समस्या छ, कुनै स्पेसल डाइट इन्टेक लिनुपर्ने छ भने उहाँहरूले यो कुरा लागू गर्नुभन्दा अगाडि आफूले अध्ययन अनुसन्धान गर्नुहोस् या कुनै डक्टरको सल्लाह लिनुहोला। यो मैले भनेको कुरा एउटा स्वस्थ मान्छेलाई पूर्ण रूपमा लागू गर्न सकिन्छ र यसो गरेर उनीहरूले आफ्नो खर्च स्वाभाविक रूपमा घटाउन सक्छ। अब खर्चै छैन भने त आत्तिनुपर्ने आवश्यकता छैन। अब यसमा आमदनी कसरी बढाउँ भन्ने कुराको लागि त यही अवधिमा आमदनी बढाउने हो भने आफूलाई अलिकति रिस्क जोनमा हाल्नुहोस्, समाजको सेवामा सरकारसँग, स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर समाजको सेवामा लाग्नुहोस्, त्यहाँबाट केही तपाईँले आम्दानी गर्न सक्नुहुन्छ। अथवा यो 2-3 महिनापछि या हुनसक्छ 15 दिनपछि नै प्रब्लम सल्भ होला। यो प्रब्लम सल्भ भइसकेपछि म चाहिँ एकदमै शक्तिशाली घोडा जस्तो दौडिनुपर्छ आफ्नो क्षेत्रमा, करियरको क्षेत्रमा भन्ने लाग्छ भने अहिले प्रिपरेसन गर्नुहोस्। त्यो प्रिपरेसन के गर्नुहोस् भने आफ्नो सम्बन्धित क्षेत्रको अध्ययन अनुसन्धानमा बिताउनु समय एक नम्बर कुरा।
ओके।
दुई नम्बर कुरा आफूभित्रको mechanism, body mechanism, breath in breath आउटलाई observation गर्नुहोस्। तिन नम्बर नेचरको रिदमलाई अब्जर्भेसन गर्नुहोस्। यति गर्न साथ तपाईँ मनोवैज्ञानिक रूपमा यति पावरफुल हुनुहुन्छ, त्यसपछि तपाईँलाई कुनै ट्युसन चाहिँदैन, इन्ट्युसन ह्यापन्स, नलेज डाउनलोड हुन्छ हेर्नुहोस्।
सो यो लकडाउनको अवस्थालाई पनि राम्रो सदुपयोग गर्नको लागि अध्ययन गर्नुहोस्, अध्ययनमा आफ्नो समय खर्च गर्नुहोस्।
अनि एकदम हजुर
जसरी दिनभरि बसेर चाहिँ हामी घरमा टोलाएर डिप्रेसनमा बस्नुभन्दा त्यो समय मेरो क्षेत्र के हो, त्यो क्षेत्रको लागि अध्ययन गरियो भने पछि जुन 2-3 महिना पछाडि यो चाहिँ सङ्कटको अवस्था हटेर जान्छ, त्यतिखेर आफूलाई चाहिँ अझ शक्तिशाली रूपमा चाहिँ हामी समाजमा चाहिँ आफ्नो व्यावसायिक क्षेत्रमा चाहिँ लगाउन सकिन्छ। यसको सामाजिक प्रभावको बारेमा अलिकति कुरा गरौँ, यसले समाजमा चाहिँ कस्तो प्रभाव पार्न सक्छ अब?
हजुर हजुर। समाजमा दुई किसिमको कुरा हुन्छ। एउटा चाहिँ अहिले हामीले कुरा गरे जस्तै केही समाजमा जहिले पनि एउटा सकारात्मक वर्ग हुन्छ, एउटा न्युट्रल वर्ग हुन्छ, एउटा नकारात्मक वर्ग हुन्छ। जो नकारात्मक कुरालाई चाँडै इन्फ्लुएन्स हुन्छ, अब यो त नकारात्मक कुरा हो, यसबाट चाँडै इन्फ्लुएन्स हुने केही वर्ग हुन्छ, तिनीहरू एकदम सर्टकट अपनाउन चाहन्छन्, फटाफट अपराध कर्ममा जान सुरु गर्छन् होइन।
ओके।
जस्तो कि सहरमा त सबैजना के छ, अब डेरामा बसेका मान्छे गाउँ फर्के भाइ चोरी गर्ने के गर्ने होइन आदि इत्यादिमा गएर पनि जीविका चलाउनेतिर ध्यान दिन्छन्। अब केही वर्ग के हुन्छन्, अधिकांशलाई राम्रो ठानौँ, समाजमा धेरै मान्छे चाहिँ राम्रा नै हुन्छन्, उनीहरू चाहिँ यो बेलामा के गर्दा राम्रो हुन्छ भनेर साथीभाइसँग सरसल्लाह गरेका हुन्छन्। र केही मान्छेलाई आफ्नो निर्णय आफूलाई गर्न आउँछ, उनले अलरेडी नै यो कुरा पालना गरिसकेका छन्। केही मान्छे अटोमेटिकली क्वारेन्टाइनमा छन्, आफ्नो किताबको व्यवस्था गरेका छन्, आफूले खाने न्यूनतम खानाको व्यवस्था गरेका छन्। र जसले गरेका छैन ती मान्छेले पनि खानाको लागि धेरै प्यानिक नहुनुहोस्। तपाईँलाई दुई छाक साधारण खाना भए पुग्छ यस्तो अवस्थामा, तपाईँलाई फुल डाइट चाहिँदैन, फुल डाइट चाहिँदैन, दुई छाक साधारण खाना इनफ छ।
ओके।
तपाईँलाई नपुगेको डाइट तपाईँले इन्टेक कहाँबाट लिनुहोस् भन्दाखेरि घाममा बस्नुहोस्, त्यहाँबाट लिनुहोस्।
ओके।
सोर्स यो के भन्छ, सूर्य भनेको एनर्जीको मेजर सोर्स हो। सूर्य भनेको सूर्य छैन, ताप छैन, हिट एनर्जी छैन, हामी छैनौँ, सिद्धिन्छौँ। मेन सोर्स नै छ हाम्रो अगाडि, फ्रीमा पाइन्छ त्यो, त्यसलाई लिनुहोस्।
ओके।
र अर्को मेन सोर्स अफ एनर्जी भनेको ब्रेथ हो, हावा है, त्यो पनि फ्रीमा पाइन्छ, त्यसलाई मजाले लिनुहोस्।
ओके।
तपाईँ टन्न लङ ब्रिदिङ गर्नुहोस्, तपाईँ ट्रस्ट मी अनि जति भोक लागेको छ नि, आधा घन्टा त्यो प्र्याक्टिस गर्नुहोस्, तपाईँको भोक पनि 50% हराउँछ, तपाईँलाई अटोमेटिकली कम खाए पुग्छ।
अँ, उम्, उम्, अँ, अँ, उम्।
त्यसो भएपछि त खर्चै बच्यो। खर्च बचाउनुतिर जाउँ न हामी, खर्च बचाउनुतिर जाउँ,
खर्च बच्यो भने डिप्रेसनमा पनि जाने अवस्था आउँदैन।
जाने अवस्था रहँदैन।
उम्,
त्यसो भएपछि के हुन्छ भने समाजमा जो मान्छे अपराध कर्ममा जान खोजेको हुन्छ त्यसलाई पनि हामीले रोक्न सक्ने सामर्थ्य रहन्छ क्या। हामीसँग सामर्थ्य भएन भने त्यो 2-5% आपराधिक मनोवृत्ति भएका मान्छेले पुरा समाज हल्लाइदिन्छन्, किनकि हामी प्यानिक हुन्छौँ अनि उनले त भोलि हाम्रै ढोका आएर फोड्दा पनि हामी केही गर्न नसक्ने अवस्थामा रहन्छौँ।
उम्, उम्,
त्यस कारणले गर्दाखेरि त्यो अवस्थाबाट बच्नको निम्ति पनि, भोलि आउने सामाजिक चुनौतीबाट बच्नको निम्ति पनि हामी मनोवैज्ञानिक रूपमा एकदमै बलियो हुनु पर्यो। मनोवैज्ञानिक रूपमा बलियो हुनको लागि हाम्रो मानसिक र शारीरिक ऊर्जाको स्तर बरकरार रहनु पर्यो।
उम्,
त्यसको निम्ति हामीले ऊर्जा चाहियो, हामीलाई एनर्जी चाहियो। एनर्जी कहाँबाट लिने?
उम्,
घामबाट लिने, सासबाट लिने, न्यूनतम खानाबाट लिने।
उम्। भनेपछि अब जुन यो सङ्कट चाहिँ कोरोना चाहिँ को प्रभाव सकिएपछि पनि मान्छेमा जुन एउटा त्रास रहन्छ, अब के खाने, के गर्ने, कसरी कमाउने, त्यसको लागि अहिलेबाट प्रिपेयर भयो भने पछि चिन्ता लिनुपर्ने अवस्था छैन।
केही अवस्था छैन त्यसमा,
अझ व्यावसायिक रूपमा अझ शक्तिशाली भएर चाहिँ निक्लिन सकिन्छ, समयलाई उचित सदुपयोग गर्न सकियो भने।
एकदमै।
बट टु the point हामीले टक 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 बताउनु पर्दाखेरि अब यो सङ्कटबाट आफूलाई सुरक्षित राख्नको लागि र भोलि चाहिँ यो आर्थिक डिप्रेसनमा जान नपरोस्, त्यसको लागि चाहिँ 1 2 3 4 टक टक पोइन्टमा भन्दाखेरि सुरुदेखि अन्तिमसम्म हामीले के के प्रोसेसहरू गर्न सक्छौँ?
पहिलो नम्बर कुरा त स्वस्थ नै रहने हो, आफू बचे मात्रै सबै कुरा रहन्छ।
अँ,
भनेपछि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, स्वस्थ रहने पहिलो नम्बर कुरा।
ओके।
दोस्रो नम्बर कुरा, मेरो घरमा खानेकुरा कम छ कि आदि इत्यादिको चिन्ता नगर्ने। साधारणतया दुई चार खाना सबैलाई पुगेकै छ, दुई चार खानै नपुग्ने अवस्थाको व्यक्तिले मात्रै अलि भिन्न तरिकाले सोच्नुपर्ने हो।
अँ, अँ,
दुई चार खाना पुगेकै छ भने ती मान्छेले धेरै चिन्ता सुर्ता नगर्ने कि भाइ बरु खाना खर्च, खानेकुरामा जति खर्च भइरहेको त्यसलाई घटाउँदै जाने।
दाल भात तरकारी खाइन्थ्यो भने दाल भात मात्रै खाँदा पनि भयो।
दाल भात कहिले घरि दाल भात खाने, घरि तरकारी भात खाने, त्यसरी चाहिँ खर्च जोगाउने।
अँ, अँ,
र त्यो खानाले हामीलाई डेफिसियन्सी हुन्छ कि न्युट्रिसन डेफिसियन्सी हुन्छ कि भनेर कतिपय मान्छे त्यति सचेत हुनुहुन्छ, मल्टिभिटामिन पनि लिन थाल्नु भएको छ।
अँ,
त्यति धेरै प्यानिक हुनु जरुरी छैन।
अँ,
तपाईँले ब्रेथबाट लिनुहोस् एनर्जी, सनबाट लिनुहोस् एनर्जी, नेचरले फ्रीमा दिइरहेछ। अझै हामी त काठमाडौँमा बस्छौँ, यहाँ खोला नाला छैन, अलिकति पर पर त खोला नाला छन् गाउँमा। खोला नालामा जानुहोस्, मजाले त्यहाँ डिप गरेर डिप डाउन गरेर बस्नुहोस् है, whole full of energy, energize हुन्छ तपाईँको बडी।
ओके। उम्, अँ,
चाहिएको त एनर्जी हो नि बाँच्नको लागि। भातै चाहिएको, भात नै चाहियो भने नसा त होइन नि हामीलाई भातको, कि नसै हो भने पो त्यो मान्छेले भात खानु पर्यो।
उम्, अँ,
अझ एनर्जीले बाँच्ने हो भने there are so many sources of energy. प्रकृति एनर्जी हो, सूर्यको शक्ति एनर्जी हो, हावा एनर्जी हो।
उम्,
यसलाई ग्रहण गरेको गरेको गरौँ। यसलाई ग्रहण गर्दाखेरि तपाईँको मनस्थिति सजग हुनु पर्यो। जस्तो सूर्यको तापमा बस्दाखेरि तपाईँ त्यसलाई अनुभूति गर्नु पर्यो। त्यो बेला तनाव लिएर बस्नुभयो भने त्यो ऊर्जाले तपाईँलाई काम गर्दैन। त्यो बेलामा तपाईँ त्यसलाई अनुभूति गर्नु पर्यो।
उम्,
सास लिँदाखेरि पनि मैले लामो सास लिइरहेको छु भने लामो सास ठिक जतिखेर पनि गर्न सकिन्न, बिहान 15-20 मिनट आधा घन्टा, बेलुका 15 मिनट आधा घन्टा मात्रै गऱ्यौँ भने पनि हामीले खाइरहेको खानाको 50% कट डाउन गरेर पनि पहिलाभन्दा एनर्जाइज रहेर, पहिलाभन्दा स्वस्थ रहेर, पहिलाभन्दा शक्तिशाली रहेर हामीले कार्य सम्पादन गर्न सक्ने भएपछि अब के भयो त?
उम्, उम्,
जसले 2 महिनाको लागि घरमा खानेकुराको प्रबन्ध गर्नुभएको छ, तपाईँलाई ढुक्क हुनुहोस्, त्यसले तपाईँलाई 6 महिना बचाइदिन्छ।
उम्,
के को टेन्सन लिनु भएको छ? त्यसपछि त त्यो बिचमा त हामी धेरै कुरा गर्न सकिहाल्छौँ है।
अँ।
भनेपछि गर्नुपर्ने कुरा के छ? आफूलाई स्वस्थ राख्ने, खानेकुराहरू नर्मल खानेकुराहरू खाने, धेरै फोकस गर्नु जरुरी छैन। प्रकृतिसँग, प्राकृतिक कुरासँग जोडिने, सूर्यसँग जोडिने, प्रकृतिसँग जोडिने, आफ्नो ब्रेथसँग जोडिने, कसैलाई प्यानिक नगर्ने, नेगेटिभ न्युजहरू नहेर्ने, किन बेकारमा इन्फ्लुएन्स मात्रै भइन्छ, त्यसमा कुनै सत्यता छैन, कुनै सत्यता छैन, प्रभावित मात्रै हुने काम हो।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि बरु तपाईँले यो बेलामा आफ्नो मनोविज्ञानलाई बलियो बनाउनलाई आफ्नो जुन धार्मिक आस्था छ, त्यो धार्मिक आस्थालाई, त्यो कर्मलाई, आफ्नो संस्कारलाई बलियो बनाउन सुरु गर्नुहोस्।
उम्,
आखिर हेर्नुहोस्, यति कुरा के बुझ्नुहोस् भने जिन्दगी भनेको पैसा कमाउनलाई मात्र होइन। यो त अहिले आएर 21औँ शताब्दीमा पुँजीवादले सबै कुराको सेन्ट्रलाइज मिडियम अफ ट्रेडिङ चाहिँ पैसालाई बनाइदिएको हुँदा पैसा भएपछि सबै पाइन्छ जस्तो हामीलाई लाग्यो हो। तर अझै पनि बुझ्नुहोस्, सूर्यको ताप नभए हामी मर्छौँ। जति पैसा हाले पनि सूर्यको ताप हामीले किन्न सक्दैनौँ। अक्सिजन, यो हावा नभइकन हामी मर्छौँ। जति पैसा खर्च गरे पनि हावा बिना हामी बाँच्न सक्दैनौँ। जुन अन्न हामीले खाइरहेछौँ यो त साधारण साधारण कुरा हो कि योभन्दा इम्पोर्टेन्ट हामीलाई पानी छ, अन्नभन्दा त बढी हामीलाई इम्पोर्टेन्ट पानी छ।
उम्,
सबैभन्दा साधारण कुरा हो भोग गर्ने कुरा त त्यसलाई, त्यसैको लागि ओ मिठो मिठो खाना, पार्टी गर्न, राम्रो लगाउनु, पैसा के को लागि चाहियो? यो कोट किन्न चाहियो होइन, यो लाउँदिनँ म कोट, यो मोबाइललाई चाहियो होइन, चलाउँदिनँ म अहिले चाहिँ, के फरक पर्छ? भनेपछि हामी प्राकृतिक रूपमा बाँच्ने अभ्यास गरौँ यो बेलामा।
उम्,
यो एउटा हाम्रो लागि अवसर हो। कोरोना भाइरसको यो कालखण्ड हाम्रो लागि एउटा ठुलो अवसर हो। यदि हामीले साँच्चैकै बुझौँ भने प्राकृतिक रूपमा हामी बाँच्न सिकौँ, कमसेकम यो एक महिना प्राकृतिक रूपमा हामी बाँच्न सिक्यौँ भने आउने थुप्रै समयको लागि यस्ता कोरोना सोरोनाले हामीलाई केही जात गर्नेवाला छैन, त्यति धेरै ठुलो कन्फिडेन्ट हामीलाई प्राप्त हुन्छ।
उम्। भनेपछि उम्, ओके, यो लकडाउन यदि भएको अवस्थामा अथवा हामी घरभित्रै चाहिँ सेल्फ लकडाउनमा बस्नुपर्ने अवस्था भयो भने यो समयको उच्चतम सदुपयोग भनेको आफूलाई आगामी भविष्यको लागि प्रिपेयर गर्ने, आफू कसरी आर्थिक रूपमा चाहिँ बलियो हुन सक्छु त्यसको लागि अध्ययन गर्ने, आफूलाई सक्षम बनाउने, आफूलाई प्रकृतिसँग जोड्ने कला चाहिँ हामीले यो सिक्यौँ भने यो कला र विज्ञानले चाहिँ हामीलाई कुनै पनि हालतमा डिप्रेसनमा लाने छैन, यसले चाहिँ बरु हामीलाई फाइदै दिनेछ।
प्रिपेयर गर्ने फाइदै दिनेछ, 100% फाइदा दिन्छ,
एक्ज्याक्टली। ओके, भनेपछि यो कार्यक्रमबाट तपाईँले बुझ्नुभएको छ कि हामी आत्तिनुपर्ने कुनै पनि अवस्था छैन, किनकि हामी आत्तियौँ भने चाहिँ यसले चाहिँ हामीलाई डेफिनेटली सामाजिक डिप्रेसन, आर्थिक डिप्रेसन र मानसिक डिप्रेसनमा लैजान्छ। तर यो समय भनेको आफूलाई प्रिपेयर गर्नमा हामी बस्यौँ भने कतै पनि हामी पेनिक हुने अवस्था छैन। यसले हामीलाई झन् आर्थिक रूपमा पनि बलियो बनाउँछ, सामाजिक रूपमा पनि बलियो बनाउने यो अपर्च्युनिटी हो र हामीलाई शारीरिक र मानसिक रूपमा पनि यो हामी बलियो हुने अपर्च्युनिटी हो।
अपर्च्युनिटी हो।
ओके, जाँदा जाँदै केही बाँकी छ भने?
त्यो सबैजना स्टे सेफ भन्छु म चाहिँ है, स्टे सेफ त्यो चाहिँ इम्पोर्टेन्ट छ, स्टे सेफ हुन एकदम इम्पोर्टेन्ट छ। सोसियल डिस्टेन्सलाई मेन्टेन गरौँ, आफ्नै मान्छे भए पनि एकदम नजिकै साथी भए पनि यो शारीरिक जस्तो अहिले हामी हेर्नुहोस् अलिकति 3 फिटको दूरीमा बसिरहेछौँ है, कमसेकम यति दूरी चाहिँ मेन्टेन गरौँ सबैजनाले। अनि आफूलाई एनर्जाइज राखिराखौँ। एनर्जाइज राख्नलाई एनर्जीको सोर्स खाना हो भन्ने यो भ्रमबाट मुक्त रहौँ हामी। पानी पिउँ, पानीसँग हातमुख राम्रोसँग सफा गरौँ, पानी पनि राम्रोसँग पिउने गरौँ, ब्रेथ राम्रोसँग लिने गरौँ, सूर्यको एनर्जी ताप राम्रोसँग लिने गरौँ। हामीलाई कसै कुनै पनि कोरोनाले असर गर्नेवाला छैन। तर कोही मान्छे अलरेडी मेडिकेसनमा हुनुहुन्छ भने ती व्यक्तिहरूले आफ्नो डक्टरसँग पनि सल्लाह गर्दै गर्नुहोला। अहिले हामीले कुरा गरेको कुराहरू सबै एउटा स्वस्थ मान्छेमा राम्रोसँग लागु हुनसक्छ, तर जो मान्छे अलरेडी अस्वस्थ छ तिनीहरूको केसमा उहाँहरूले आफ्नो डक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ। र म के भन्छु भने यी कुराहरू जो स्वस्थ छौँ ती व्यक्तिले यी कुराहरू मात्रै पालना गरेको खण्डमा कहिल्यै पनि अरू बेला पनि कोरोनाको अवसर मात्र नभएर जहिले पनि तपाईँ आफ्नो ब्रेथप्रति सचेत रहनुहोस्, तपाईँ नेचरप्रति सचेत रहनुहोस्, आफ्नो बडीको रिदमप्रति सचेत रहनुहोस्, सूर्यको एनर्जीप्रति सचेत रहनुहोस्। तपाईँले धेरै खानेकुरा खानु पर्दैन बलियो बन्नको लागि। इम्युन सिस्टम बलियो बनाउनलाई तपाईँलाई दुनियाँथरी मल्टिभिटामिन चाहिँदैन, अटोमेटिकली नेचुरली तपाईँको इम्युन सिस्टम बलियो हुन्छ। जब इम्युन सिस्टम बलियो हुन्छ कोरोनाले फाइट गर्नै सक्दैन।
ओके, यो आर्थिक डिप्रेसन, सामाजिक डिप्रेसन, मानसिक डिप्रेसन र यो शारीरिक डिप्रेसनबाट बच्नको लागि यो महत्त्वपूर्ण कुराकानीमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हात नमिलाऊ, नमस्ते गर्ने बानी बसाउँ। Thank you very much.